झापाको हल्दिबारी गाउँपालिका वडा नम्बर 4 र 3 को संगम स्थल जलथल जंगल स्थित साकेला भूमेथानमा उभौली साकेला यले सम्वत 5084 भव्य रूपमा मनाइएको छ। किराँत राई यायोक्खा प्रारम्भिक समिति हल्दिबारी 3 र 4 को आयोजनामा आयोजित साकेला मेलामा उपस्थित सर्वसाधारणहरूले साकेला थानमा पूजा आराधना र सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेर उभौली साकेला मनाएका हुन्। साकेला मनाउन झापा जिल्लाका विभिन्न पालिकाबाट हजारौं संख्यामा किराँत समुदायका मानिसहरू आएका थिए। राई, मेचे, सन्थाल, लिम्बू, मगर लगायतका जातिहरूको आस्थाको केन्द्र रहेको भूमेथानमा विगत 10 वर्षदेखि बहुजातीय रूपमा साकेला मनाउन सुरु भएको थियो। सामुदायिक वनको 10 बिघा जति क्षेत्रफलमा किराँत मुन्दुम अन्तर्गत थान थपना मन्दिर निर्माण गरिएको छ। हल्दिबारी गाउँपालिकाको एक धार्मिक पर्यटकीय गन्तव्य बन्दै गएको साकेला भूमेथानको भौतिक विकास भने राम्रोसँग हुन सकेको छैन। तथापि केही पूर्वाधारको काम भने भइसकेको छ।
यो क्षेत्र चाहिँ एक खालको धार्मिक पर्यटकीय स्थल पनि क्षेत्र हो, तर यो क्षेत्रलाई जुन रूपले हामीले स्थानीय तहबाट जुन किसिमले यसका पूर्वाधारका कुराहरूमा चाहिँ जुन खालको एउटा संरक्षण गर्नुपर्ने हो हामीले गरे तापनि, तर अहिले जुन किसिमले पर्याप्त मात्रामा बजेटहरू हामीले दिन नसकेको कारणले गर्दाखेरि हामीले देखिने खालकाहरू भएको छैन। तथापि पनि यहाँ आउने बाटाहरूमा चाहिँ विशेष गरेर अहिले भर्खरै मात्रै त्यहाँ परतिर देख्न सक्नुहुन्छ स्ल्याब कलपोट बनाइदिएका छौँ, त्यो हामीले नै बनाइदिएका छौँ। त्यहाँ बिजुलीको पोलहरू तारहरू तानेका छौँ। त त्यसको साथसाथै फेरि यो क्षेत्रमा यहाँनिर किराँत राई यायोखाको भवन निर्माण गर्नका लागि सङ्घीय सांसद माननीय राजेन्द्र लिङ्गदेनज्यूको पनि उहाँको सांसद विकास कोषबाट केही वर्ष अगाडि केही रकमहरू लगाएको थियो, त्यो अहिले आधी कल्चो जस्तो भएको छ। रकम अभावका कुराहरूले गर्दाखेरि अहिले जुन किसिमले हामीले यहाँनिर जुन द्रुत गतिले काम गर्नुपर्ने त्यो चाहिँ बजेट अभावको कारणले हामीले गर्न सकेका छैनौँ। तर आगामी दिनमा यहाँको आवश्यकतालाई हेरेर यो क्षेत्रको संरक्षण सम्वर्धन हल्दिबारी गाउँपालिकाले गर्छ भन्ने कुरा राख्न चाहन्छु।
उभौली किराँतीहरूले मात्र मान्ने पर्व भने होइन, हिन्दू आर्य समाजका मानिसहरूले पनि आफ्नै तरिकाले उभौली पर्व मनाउने गरेका छन्। विगत वर्षहरूमा एकल जातिले आफ्नै परम्परा अनुसार मनाउँदै आएको उभौली पछिल्लो एक दशकदेखि नेपालीहरूको साझा पर्व बन्दै गएको छ। हल्दिबारीमा हुने साकेलामा गैर किराँती धर्मावलम्बीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
यो राईहरूको महान चाड उभौली साकेला पर्व मनाउने क्रममा छौँ आज। अब हामी 2064 सालदेखि जुन पर्व मनाउँदै आइरहेका थियौँ यो एरियामा, यो थानमा हामीले स्थापना गरेका थियौँ 64 सालदेखि। तर कारणवश बिचमा यो कोभिड-19 का कारणले हामी 3-4 वर्ष बिचमा ग्याप बस्नु पर्यो, जसले अहिले हामी गाउँपालिका, वडा, अब विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले केही सहयोग मागेर हामीले एउटा सानो यो हाम्रो चाडलाई चाहिँ मनाउने जमर्को गरेका छौँ। र हामीले विभिन्न जात जातिका झाँकीहरू विभिन्न ठाउँबाट विभिन्न नगरबाट चाहिँ हाम्रो आफ्नो पहिचान शुद्धको नृत्यहरूलाई बोलाएका छौँ। र हामीले आज जुन यो उभौली कार्यपर्व चाहिँ कार्यक्रम चाहिँ मनाइरहेका छौँ।
साकेला उभौली उधौली एक धार्मिक पर्व मात्र नभएर सामाजिक सांस्कृतिक पर्व पनि हो। यस्ता पर्व र पर्व मनाउने स्थानहरूको संरक्षणमा राज्य लाग्न जरुरी हुन्छ। यसतर्फ राज्य उद्धार हुन सकेको छैन। स्थानीय स्तरमा रहेका साकेला स्थानको संरक्षण र प्रवर्धनमा राज्य लाग्नुपर्ने हल्दिबारी 4 का वडाध्यक्षको भनाइ छ।
र यहाँ चाहिँ तपाईँले सङ्घीय सरकारहरूले, प्रदेश सरकारहरूले चाहिँ यहाँ लगानी नगरेको अवस्था छ। र म वडाध्यक्ष भएकोले गर्दाखेरि वडाको पैसाले मात्रै यो पर्यटकीय क्षेत्र नबन्ने भएको कारणले गर्दाखेरि प्रदेशलाई, सङ्घलाई चाहिँ म आह्वान गर्न चाहन्छु, यहाँ चाहिँ तपाईँले यो ठाउँलाई चाहिँ हेरिदिनुहुन्छ, यहाँ लगानी गरिदिनुहुन्छ भन्ने म एउटा वार्ड नम्बर 4 को वडाध्यक्षको तर्फबाट यो ठाउँलाई चाहिँ तपाईँले अबको दिनहरूमा चाहिँ लगानी हाल्नुहुन्छ होला भन्ने आशा राखेको छु मैले।
आदिमकालदेखि मनाइँदै आएको उभौली पर्व हाल आएर अझ जनप्रिय बन्दै गएको छ। पहिलेको भन्दा अहिले उभौली पर्वमा हुने उल्लासमय वातावरणले मन नै फुरुङ्ग हुने गरेको एकजना अग्रजको भनाइ छ।
मेरो कृष्णबहादुर राई हो। अब त्यति बेला भनेको त एउटा सीमित एउटा टोलले मात्रै गर्थ्यो क्या पाहाडमा। हाम्रो संस्कार नै हो यो, अब पिता पुर्खादेखि मान्दै आएको हो, यो एउटा संस्कारै हो। अब उनीहरूले चाहिँ एउटा सीमित तरिकाबाट चाहिँ गर्दै आएको थिए। अहिले चाहिँ त्यसले विस्तृत भएर चाहिँ साकेला अहिले चाहिँ व्यापक हुन थालेको हो। होइन, रमाइलो त पहिलेभन्दा त अहिले रमाइलो धेरै नै, धेरै रमाइलो पनि हो, विकसित भएको हो सबभन्दा ठुलो कुरो।
यो मेला आजभन्दा 10 वर्ष अगाडिदेखि नै सुरुवाती भएको हो। त्यस बेला यहाँको अध्यक्ष भनेको म लगायत मेरा चाहिँ अग्रज दाईहरूले नेतृत्व गर्नुभएको थियो र मलाई जिम्मा दिनुभयो। 10 वर्ष अगाडि यो स्थानमा आउने बाटो कुनै पनि थिएन। त्यो बाटो निर्माण गर्दै गर्दा विभिन्न रुख बिरुवाहरू मासिने भएको हुँदा वनले पनि त्यति नै तनाव दिएको थियो र हामीले जसोतसो गरेर बाटो निर्माण यहाँसम्म आउने वातावरण बनायौँ। आउँदै गर्दा यो कुट्नी खोला भन्छ, त्यो खोलाले यता आउने अवस्था कुनै पनि काठे पुल पनि निर्माण भएको थिएन। त्यो पुल निर्माण गर्नका निम्ति चाहिँ हाम्रो माननीय अहिले हुनुहुन्छ राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले चाहिँ भक्तबहादुर खपाङ्गीको समानुपातिक सांसदको पैसाबाट 1.5 लाख रुपियाँ बजेट छुट्याएर यहाँको स्थानीय हामी सबैले श्रमदान गरेर आफ्नो व्यक्तिगत पैसा उठाएर यो निर्माण गरेर यो अवस्थासम्म पुर्याएको हो।
आफ्नो मौलिक पहिचान झल्कने वेशभूषा लगाउँदा किराँती भएकोमा गर्व लाग्ने गरेको नवपुस्ताहरूको भनाइ छ।
हामीलाई चाहिँ लागेको थियो कि एकदम गर्मी ठाउँ जहाँ चाहिँ घाम पनि हुँदैन जस्तो फिल भइरहेको थियो, तर जब यहाँ आयौँ हामीले देख्यौँ जहाँ चाहिँ छहारी छ, एकदमै हाम्रो यहाँ मन्दिरहरू बनाइएको रहेछ होइन, माङखिमहरू बनाएको रहेछ, जसले गर्दा चाहिँ हाम्रो किराँती रीतिरिवाजलाई हाम्रो पुर्खालाई चाहिँ अगाडि बढाउन सहयोग यो पासाले पनि एकदम धेरै गर्नुभएको रहेछ, खुसी लाग्यो।
आज मलाई एकदमै खुसी लागेको छ, किनभने आज म आफ्नो वेशभूषा, आफ्नो संस्कृतिहरू यहाँनिर के अरे झल्काउन गइरहेको छु। यहाँनिर एकदमै भित्रैबाट एनर्जेटिक फिल भइरहेको छ सबै। अब यो वेशभूषा, यो हाम्रो बाजागाजा सबै नृत्यहरू सबै विलोप हुँदै गएको छ, दुर्लभ हुँदै गएको छ। तर हामी अब युवाहरू हामी सबैजना यसलाई जगाउनुपर्छ, यसलाई अब पछिल्लो समयको लागि पनि हाम्रो चिनो जस्तो राख्नुपर्छ सबैजनाहरूलाई।
किराँत राई यायोखा प्रारम्भिक समिति हल्दीबारीका अध्यक्ष टीकाराम राईको अध्यक्षतामा आयोजित कार्यक्रममा किराँत राई यायोखा झापा जिल्ला समिति अध्यक्ष केवलराम राईको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि राई, विशेष अतिथि हल्दीबारी गाउँपालिकाका प्रमुख रविन्द्र लिङ्गदेन, वडा नम्बर 5 का वडाध्यक्ष खड्गलावती, स्थानीय समाजसेवी एकराज राणा मगर, जलथल खानेपानी उपभोक्ता समिति अध्यक्ष केदार उप्रेती लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा हल्दीबारी गाउँपालिका भित्रबाट 4वटा समूहले नृत्य प्रस्तुत गरेका थिए भने काँकरभिटा, बुटाबारी, बिर्तामोड, भद्रपुर, भीमनगरबाट आएको सांस्कृतिक टोलीले पनि नृत्य प्रस्तुत गरेको थियो। औपचारिक कार्यक्रममा स्वागत किराँत राई यायोखा प्रारम्भिक समिति हल्दीबारीका पूर्व अध्यक्ष साधन राईले गरेका थिए भने कार्यक्रमको सञ्चालन कुमारी चेम्जुङले गरेकी थिइन्। नेपालको पूर्वी पहाडको वल्लो किराँत, माझ किराँत र पल्लो किराँतका सुनुवार र राई जातिका विभिन्न चाडपर्वमध्ये प्रमुख रूपमा मानिने चाड हो उभौली, जसलाई पर्वते बोलीमा प्रकृति पूजा भनिन्छ। यो चाड प्रमुख खेती धान रोप्ने समय वैशाख पूर्णिमादेखि पञ्चमीसम्म मनाइन्छ। यसलाई दोङवाङ उभौली वा काम गरेर खाने समय भनिन्छ। त्यसैगरी बाली उठाई काट्ने समयमा मङ्सिरे पूर्णिमामा पनि मनाइन्छ, जसलाई दोङदावा उधौली वा बसी खाने समरी भनिन्छ। साकेला नाच राई जातिको अति प्रसिद्ध नाच हो। यो साकेलामा सयौं व्यक्तिहरू नाच्दछन्, तर राईहरूको ताल एउटै हुन्छ भने सुनुवारहरूको 12 ताल हुन्छ। बाल, युवा, वृद्ध सबै नाच्दछन्। यो नाच सुनुवारहरू चण्डीथानमा र प्रत्येक घर घरमा घुमी घुमी नाच्छन् भने राईहरू साकेला थान वरिपरि गोलाकार भएर नाच्ने गर्दछन्। थोरै जना नाच्ने भएमा पंक्ति भएर नाच्दछन्। नाच्नेहरूको पंक्तिभित्र एक नायक तथा नायिका हुन्छन्, जसले सेतो फेटा बाँधेको हुन्छ। वरिपरि घुमीफिरी नाचिने यो साकेला नाचमा आआफ्नो जातीय वेशभूषाका हातमा झुम्के रुमाल फूलपाती लिएर नाचिन्छ। ढोल झ्याम्टा बजाउँदै गीत गाउँदै पुरुषहरू वरिपरि घुम्दछन्। सबै किसिमको बाली सप्रिएर खान योग्य होस्, उभौलीबाट लगाएको बालीनाली सफल भयो, आरामले खान पाइने भयो भनी उधौलीमा आआफ्ना इष्टदेवी देवतासँग प्रार्थना गरी खुसी भई खुसियालीमा रात दिन गाउँदै नाच्दै यो चाड मनाइन्छ। आमसंसार.कमका लागि विनोद पाण्डेको रिपोर्ट।
नागरिकको संचार, आमसंचार.कम।